मान्छेको र*ग*त खान मिल्छ? त्यो हान्नै पर्दैन त्यो ढ्याङ ढ्याङ गरेर।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको र*ग*त पिउनुभयो भनेर भन्ने कि नभन्ने हामीले?
पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नु भएको छ, जुन मान्छेको र*ग*त पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ। र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पूर्ण रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले र*ग*त खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको र*ग*त खान मिल्छ? त्यो हान्नै पर्दैन त्यो ढ्याङ ढ्याङ गरेर। के हुन्छ हानेर? धन्यवाद।
मात्रै बोल्ने मान्यज्यूले पूर्व सांसदले भन्नुभयो, यहाँ वर्तमान सांसद मात्रै हुनुहुन्छ सभामुख महोदय, पूर्व मान्य यहाँ हुनुहुन्न। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सुनसरीको घटनाको दोषी यस सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने? यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दछु। भुलेका छैनौँ, भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको र*ग*त पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नु भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको र*ग*त पिउनुभयो भनेर भन्ने कि नभन्ने हामीले? अर्को कुरा, सुशासनको नारा बेचेर बनेको यो सरकारको मन्त्रीहरूको।
सम्माननीय सभामुख महोदय, भारी मनका साथ म आज यो सार्वभौम संसदमा मेरो गृह जिल्ला बागलुङमा हालै घटेका अत्यन्तै अमानवीय, दुखद एवं गम्भीर प्रकृतिका घटनाहरूतर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बागलुङको निसीखोला गापा र बडीगाड गाउँपालिकामा 7 वर्षकी अबोध बालिकाहरूमाथि भएको बलात्कारका घटनाले हामी सबैलाई स्तब्ध र लज्जित बनाएको छ। हाम्रो समाज कता जाँदैछ र किन यस्ता आपराधिक र पाशविक मानसिकता भएका मान्छेहरू समाजमा हुर्किँदैछन्? दुधे बालिकामाथि भएको यस्तो नीच कार्य गर्ने दोषीहरूमाथि हदैसम्मको कडा सजाय गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, बडीगाड गाउँपालिका 17 वर्षीय लजिन थापाको आफ्नै साथीहरूले गरेको हत्याले समाजलाई गहिरो पीडा र त्रसित बनाएको छ। त्यस्तै जिल्लामा आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। बागलुङ नपा 2 का 19 वर्षीय रोहन थापा, जैमिनी नपा कि 45 वर्षीय शकुन्तला शर्मा, बडीगाड गाउँपालिकाकी 80 वर्षीय भूमि सलामीको बेपत्तापछि भेटिएको शव र काठमाडौँको तारकेश्वरमा 45 वर्षीय रश्मि रिजालको कारभित्रै घटेको घटनाले समाजमा गम्भीर प्रश्नहरू खडा गरेका छन्। साथै ढोरपाटनबाट बेपत्ता भएका राजेश विक अहिलेसम्म फेला परेका छैनन्। उनको खोजी कार्य गर्न माग गर्दै सम्पूर्ण घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गर्दछु र अकालमा ज्यान गुमाउनुभएका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा जनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, हालै सुनसरी जिल्लामा उत्पन्न साम्प्रदायिक तनाव हल गरी सामाजिक सद्भाव कायम राख्न नेपाल सरकार गम्भीर बनोस्। उक्त घटनाका ओम प्रकाश मेहताप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, प्रधानमन्त्रीले स्ट्याटस र सामाजिक सञ्जालबाट देश चलाउन खोज्नु अत्यन्तै गैर जिम्मेवारीपन, लोकतान्त्रिक विधि पद्धति विपरीत मात्र नभएर जनमतको अपमान हो। प्रधानमन्त्री जनताको अभिभावक भई जनताहरूको दुःख सुखमा साथ दिनुपर्ने हो, तर प्रधानमन्त्रीज्यू न सदनमा, न त जनताको पीरमर्कामा, न त राजनैतिक दलहरूसँग संवादमा। आखिर केमा व्यस्त हुनुहुन्छ प्रधानमन्त्री?
मैले कसरी दिन सक्छु र धर्मका कुरा हिमसर? म त सधैँ अछुत भएको मान्छे। मैले कहिले सुनेको छु र गरुण पुराण? म कहिले उपस्थित छु र महायज्ञ र सप्ताहमा? मेरो कहिले सहभागिता छ र धार्मिकका ठुला ठुला कार्यक्रममा? ज्ञान भन्ने कुरा त कि सुनेर आउनुपर्ने हो, कि पढेर आउनुपर्ने हो, कि देखेर आउनुपर्ने हो, कि भोगेर आउनुपर्ने हो। म त यी सबैबाट बन्द पो छु त। अनि मैले कसरी दिन सक्छु र धर्म र ज्ञानका कुरा? न मेरा पुर्खाले शास्त्र पढ्न पायो, न मैले कहिले मेरा बाजे बजेको काखमा निदाउँदै धर्मका कहिले कहानी सुन्न पाए, न मेरा घरका कार्यक्रममा कहिले धर्मका भजनहरू सुन्न पायो, न शास्त्र पढेर कुनै मन्त्र तन्त्र गाएको मेरो कानमा गुन्जिएको छ, न मैले अहिलेसम्म धर्म ग्रन्थका बुकहरू पल्टाउने अनुमति पाएको छु। मैले कहिले प्रवेश गर्न पाएको छु र मन्दिर? मैले कहिले पुज्न पाएको छु र मूर्ति? यदि मैले लुकीचोरी धर्मशास्त्र पढेर यहाँ धर्मको बारेमा केही भन्यो भने पनि अब त पण्डित भई, अब त शास्त्र पढ्ने भई, अब त शूद्रहरूले पनि यहाँ धर्मका कुरा गर्न थाले। छिछि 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 छि, पापै गरे यिनीहरूले त भन्ने तपाईँहरू नै हो। हिमसर, तपाईँ मेरो प्रत्येक भिडियोमा कमेन्ट गर्नुहुन्छ र तपाईँका कमेन्टहरू एकदमै सान्दर्भिक हुन्छन्, यथार्थ हुन्छन्, सत्य हुन्छन्, रिप्लाई गरौँ गरौँ लाग्ने हुन्छन्। तर धर्मको कुरामा मलाई नमिच्नु होला। तपाईँलाई जति कसलाई थाहा छ र शूद्रलाई धर्म शास्त्र पढ्न बन्जेत थियो भनेर? तपाईँलाई जति कसलाई थाहा छ र कि शूद्रले मन्दिर प्रवेश गर्नकै लागि कति कुटाइ खानु पर्यो, कि शूद्रले मूर्ति पूजा गर्नकै लागि कति सङ्घर्ष गर्नु पर्यो? अहिलेसम्म पनि शूद्रको घरमा एउटा नागपञ्चमीको दिनमा पत्र बाँडिँदैन, एउटा जनै हाल्ने सिस्टम छैन, एउटा धर्मशास्त्र पढेर मन्त्र तन्त्र र कुनै भजन कीर्तन गर्दैन। धर्मको ज्ञान कहिले दिन्छौ भनेर मलाई प्रश्न सोध्नुभन्दा अगाडि ती सबै प्रश्न तपाईँतर्फ तेर्सिएका छन्। हिमसर, तपाईँलाई म धेरै मान्छु, आदर गर्छु। आज म तपाईँको प्रश्नको उत्तर दिन बाध्य भएँ।
होइन, तिमीहरूलाई त लाजै हुँदैन कि क्या हो? हर्क साम्पाङले धर्मयुद्ध गराउन खोज्यो अरे, जो पायो त्यहीले जहाँ पायो त्यही त्यही भनेको सुन्छु क्या। अनि माननीय खुसबु ओलीले हाम्रो देश धर्मनिरपेक्ष देश हो भन्ने थाहा हुँदाहुँदै, विविधतामा एकता हो भन्ने थाहा हुँदाहुँदै हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र जहाँ पनि भन्दाखेरि चाहिँ तिमीहरूलाई धर्मयुद्ध हुन्छ भन्ने ख्याल आएन। त्यो आओ आओ म भाग्दिनँ भन्दै बिहारतिर भाग्ने त्यो दुर्गा प्रसाईले चाहिँ हिन्दू राष्ट्र चाहियो भन्दाखेरि पनि तिमीहरू चुप लागेर बस्यौ, धर्मयुद्ध भएन त्यति बेला। त्यो विक्रम छेत्री भन्नेले पनि हिन्दू राष्ट्र चाहियो भन्दा तिमीहरूलाई छेत्री बाहुनले भन्दाखेरि केही पनि हुँदैन होइन। हर्क साम्पाङले चाहिँ श्रमदान मार्फत यो कैयौँ वर्ष अगाडिदेखिको जातीय धर्मयुद्ध चाहिँ मेटाउँछु भनेर सबैजनाले एउटै ठाउँमा पकाएको एकै साथ बसेर खाउँ भन्दाखेरि चाहिँ तिमीहरूलाई धर्मयुद्ध हुने होइन? तिमीहरूलाई लाज सरम घिन दिमाग अलिकति छ कि छैन हो? बिचरा त्यो मान्छेले जस्तै नि तिमीहरू पनि काहीँ कसैसँग भेट गर्यो भने नि मलाई पनि दुलाल प्यारो हुन्छ क्या, किनकि म दुलाल हो। तर त्यो भन्दैमा दुलालै राज्य बनाउनु पर्छ भन्ने त छैन नि त। त्यस्तै हो, राईले पनि राई भेट्यो भने अलिकति राईलाई नै समर्थन गर्छ, अलिकति बाहुनले अर्को छेत्री चाहिँ नि खत्रीले खत्री भेट्यो भने खत्रीलाई नै समर्थन गर्छ।
अब चाहिँ राजीनामा दिँदा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिँदा हुन्छ। जनताको काम नगर्ने। आजको सर्वदलीय बैठकमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह आज पनि एटेन्ड हुनु भएन, हैन? एटेन्ड हुनु भएन, स्वर्णिम वाग्लेलाई पठाइदिनु भयो। अब स्वर्णिम वाग्लेज्यूलाई नै प्रधानमन्त्री बनाइदिनुहोस् बरु। मिल्छ भने स्वर्णिम वाग्लेज्यूलाई प्रधानमन्त्री बनाइदिनुहोस्, होइन भने सर्वदलीय बैठक राख्ने ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थिति नहुनुको कारण के? मन नलागी नलागी, मन नलागी नलागी झुटो आश्वासन दिएर आज प्रधानमन्त्री बन्नुभयो, हो कि होइन भन्नुहोस् त? यदि मन इच्छाले हुन्थ्यो भने आज प्रत्येक जनताको दुःख सुखको सम्बोधन गर्नुहुन्थ्यो होला सम्माननीय रोस्टमबाट। जनताको बारेमा बोल्न पनि मन लाग्दैन, सम्माननीय रोस्टममा आएर बोल्न पनि मन लाग्दैन। कुनै पनि बैठक राख्दा पनि उहाँले उपस्थिति देखाउनुहुन्न भने के को लागि प्रधानमन्त्री बनेर बस्ने? र उहाँको चाहिँ कुरा सम्प्रेषण गर्नको लागि, भन्नको लागि हाम्रो स्वर्णिम वाग्लेज्यू आउनुहुन्छ, मिल्छ त्यो? कानुनमा छ? यदि छ भने अब स्वर्णिम वाग्लेले नै भन्नुहुन्छ हरेक रोस्टममा, हरेक बैठकमा बालेन्द्र शाहलाई राजीनामा दिनुहोस्, बालेन्द्र शाहज्यूले राजीनामा दिनुहोस्, यो जोडतोडको साथ माग गर्दछु। होइन भने रोस्टममा गएर के भन्नुपर्ने हो, जिम्मेवारी के हो, त्यो पुरा गर्नुपर्छ, हो कि होइन? ल भन्नुहोस् त। यदि सच्चा देशभक्ति जनता, राष्ट्रभक्ति राजनीतिक दल, राष्ट्रभक्त राजनेताहरू हुनुहुन्छ भने प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। फेसबुकको वाल वालबाट मात्रै जतिखेर पनि फेसबुक प्रधानमन्त्री बन्ने होइन।
नमस्ते सबैजनालाई। हामी 21औं शताब्दीमा छौँ। विश्वले कोल्टो फेरिसक्यो, विचारहरू बदलिसक्यो, प्रगतिले चुमिसक्यो, तर हाम्रो देश नेपाल भने जात र धर्मलाई लिएर अझै पनि झगडा गर्दै राजनीति गरिरहेका छौँ। विश्वलाई हेर्ने हो भने चन्द्रमामा यान पठाउन थालिसक्यो, बस्ती बसाल्न थालिसक्यो। हाम्रो नेपाल भने प्रगतितिर भन्दा पनि पछाडितिर धकेलिरहेका छौँ। यदि साँच्ची नै हामीले हाम्रो नेपाललाई नयाँ नेपाल निर्माण गर्ने हो भने हामीले यस्ता पुरानो सोचहरूलाई बदल्नुपर्छ। यो जात ठुलो भनेको छ, यो जात सानो भनेको छ, यो धर्म राम्रो भनेको छ, यो धर्म नराम्रो भनेको छ। हामी एक आपसमा झगडा गरेर बसिरह्यौँ। हामी मान्छेले बनाएको जात, विश्वमा जात भनेको दुई किसिमको हुन्छ, एउटा महिला अनि अर्को पुरुष। भनिन्छ नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हामीले यो भनाइ सधैँभरि पढ्दै आयौँ, बुझ्दै आयौँ र पनि हामीले व्यवहारमा कहिले पनि परिवर्तन गर्न चाहेनौँ। म जन्मजात हिन्दू धर्म मान्दै आएको छु, तर मैले आज गएर क्रिस्चियन धर्ममा केही गरेँ भने यो क्रिस्चियन भइछ भन्ने होइन। हाम्रो देश नेपाल धर्म निरपेक्षताको देश पनि भनिन्छ, तर यो व्यवहारमा लागू छैन। हामी मान्छेले बनाएको धर्म, हाम्रो मन सफा हुनु पर्यो। वास्तवमा बुझ्ने हो भने हामीले अरूको कुभलो चाह्यौँ भने हामीलाई कहिले पनि राम्रो हुँदैन। सधैँ भलो चाहनु पर्यो, राम्रो काम गर्नु पर्यो, राम्रो विचारहरू राख्नु पर्यो। यसैमा धर्म हुन्छ हाम्रो। गरिब दिन दुखीहरूलाई सहयोग गर्नु पर्यो। जुन जात र धर्मको कारणले गर्दा हाम्रो समाज विभाजन हुन्छ, त्यो कारणले गर्दा हामीले यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुँदैन। यदि साँच्चीकै धर्म मान्नु नै थियो भने जसले नेपाललाई चिनाउनु भयो, बुद्ध जन्मेको देश नेपाल भनेर, अन्य देशहरूमा बुद्ध धर्म मान्छन्, तर हाम्रो देश नेपालमा बुद्ध धर्म मान्नेहरू एकदमै कम छन्। आज हामीले बुद्ध धर्मको सम्मान गर्नुपर्ने हो नि। हाम्रो देश नेपालमा जन्मिनु भएको बुद्ध, जसको कारणले गर्दा हाम्रो नेपाललाई चिनाउनु भयो, आज बुद्ध धर्मको सम्मान छैन। अनि अर्को कुरा, विदेशी बुहारी विदेशी ज्वाइँ स्वत स्वीकार्ने हाम्रो नेपाली समाजले हाम्रै देशमा जन्मिनु भएको महिला दिदी बहिनी दाजुभाइहरू कसैले पनि स्वीकार्नु हुँदैन। प्लिज यस्तो कुराको अन्त्य गर्नुपर्छ हामीले। हामी विकास चाहने भने हाम्रो यस्तो पुरानो सोचहरूलाई पनि एकदमै बदल्नुपर्छ। यस्तो गतिविधिले गर्दा समाज फुटाउने, जनताको भावनाहरू फुटाउने, जनताको भावना तहस नहस गराउने कुराहरू उत्पन्न हुन्छन्। त्यसैले गर्दा हामी सधैँ सचेत हुनुपर्छ। यस्ता कुराहरूलाई हामीले पाखा लगाउनुपर्छ। तब मात्र नयाँ नेपाल निर्माण हुन्छ जब हामीले यस्ता पुरानो सोचहरूलाई बदल्न सक्छौँ।
नबोलम भन्यो, बोल्न बाध्य बनाउने है। अब कति विरोध गर्यो भन्नु होला, तर विरोध गर्ने जस्तो बेहोरै छ त के गर्ने। सुरुङ मार्गको उद्घाटन भयो, उद्घाटनको रिबन त्यहाँ 5 वर्ष काम गरेका लेबरलाई काट्न लगाइयो भन्यो, त्यो सम्मानजनक कुरा हो। तर यतिसम्म चम्चागिरी र झोलेगिरी काम पनि नगरौँ न साथी हो, मान्छेलाई इरिटेट बनाउने के। सुनसरी घटनाको यहाँ सत्य तथ्य के के हुन् छानबिन हुनु पर्यो, थाहा हुनु पर्यो। दुई दुईजना मान्छेले मृत्यु भइसक्यो, दुई दुईजना मान्छेको। अहिलेको गोली चाहिँ के अब पुलिसले चलाएको के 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 होइन, अब सरुवा बढुवा के के गर्नुभयो तपाईँहरूले, त्यो तपाईँहरू नै जान्नुहोस्। बिर्सिनु भयो, केही समय अगाडि मात्रै हो नेपालको पहिलो फ्लाइओभरको उद्घाटन पनि केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनले गरेका थिएनन्। बाटोको जिम्मा प्रहरीको हो, ट्राफिक प्रहरीले नै गर्नुपर्छ भनेर तिनको हातबाट गराएका थिए। यी स्टन्ट देखाउनु बन्द गर्नुहोस् के, पुरानाले धेरै तपाईँहरूभन्दा राम्रा काम गरिसकेका छन्, गरेर गएका पनि छन् होइन। त्यो चिजको जस दिन जान्नु भएन तपाईँहरूले, त्यो चिज गर्न जान्नु भएन। बनाउन त तपाईँहरूबाट केही हुनेवाला छ जस्तो छाँटगाट यो 4 महिनाको कार्यकालमा देखिएन। फेरि अहिले नै 4 महिनामै के हुन्छ र 35 वर्ष भन्नुहुन्छ। तिनै मान्छे हुन्, तिनकै बाउहरूले जीवनभरि, बाउ आमाले जीवनभरि माओवादी एमाले काङ्ग्रेसबाट पद लिएर खाएर पेट भरेर हरेक चिज गरेर सम्पत्ति जोडेर अनेकौँ थरीका गरेका मान्छे आज त्यहाँ पुगेका छन्। अस्ति अघि नै कसो स्ट्याटस देख्दै थियो, पूर्व एमाले नेता भनेर मन्त्रीलाई सम्बोधन गर्नुभएको रहेछ, एउटा स्ट्याटस देख्दै थिएँ। उहाँहरूका बाहरूको हिस्ट्री खोज्नुहोस्, आमाहरूको हिस्ट्री खोज्नुहोस्, सब थाहा पाउनुहुन्छ को कुन पार्टीको कुन पद लिएर कति खाएर उनका ती छोराछोरी आज जुन मन्त्री भएका छन्, सांसद भएका छन्, तिनीहरू कति नेपो बेबी हुन्, तिनीहरूले कति पदका लाभ लिए, तिनका बाआमाको त्यो एमाले माओवादी काङ्ग्रेसमा लागेका कारणले गर्दा कति के के भयो भन्ने कुरा। अब कति बोल्ने कति भन्ने, प्लिज स्टन्ट गर्न छोडिदिनुहोस्, देश बनाउनुहोस्। सुनसरी घटनाको जे हो वास्तविकता त्यो बाहिर निकाल्नुहोस्, होइन भने गृहमन्त्रीको राजीनामा आउनुपर्छ। 10-10 जना मान्छेलाई तपाईँहरूले जे गर्नुभएको छ त्यो यति निन्दनीय कुरा हो, यति निन्दनीय कुरा हो कि त्यसको हेक्का छैन। अस्ति केपी ओलीले गोली चलायो भनेर राजीनामा माग्नेहरूले आज बालेन शाहको राजीनामा माग्न किन नसकेको, जिएनजी जेनेरेसनलाई गोली किन चलाएको, ताकि ताकि छातीमा पेटमा गोली किन हानेको, यसको जवाब कसले दिने हो? कुरा डाइभर्ट गर्न नखोज्नुहोस्। तपाईँको कुरा डाइभर्ट गर्ने दुई चारवटा पेज अब कति दिन चल्ला नेपालमा?
त्यही भएर यस्ता किसिमका स्टन्ट गर्न कृपया गरेर छोडिदिनुहोस्। अब जनता सचेत भइसके सक्छन्, तपाईँहरूका सांसदका क्रियाकलाप पनि बुझ्दैछन्, बोल्ने शैली, पढे लेखेका भनेर उनीहरूका चेतना स्तर एभ्रिथिङ उदाङ्गो हुँदैछ। त्यही भएर सुनसरीको घटनालाई चाहिँ क्लियर गर्नुहोस्। केपी ओलीको नाम राखे पनि नराखे पनि, जसले उद्घाटन गरे पनि त्यो सबैलाई इतिहास थाहा छ होइन, त्यो विषयमा केही कुरा हुनै सक्दैन। तर जुन तरिकाले स्टन्टबाजी तपाईँहरूले गरिरहनु भएको छ त्यो ब्लन्डर गर्दै हुनुहुन्छ, छोडिदिनुहोस्। अस्ति फ्लाइओभरको उद्घाटन पनि केपी ओली प्रधानमन्त्री हुँदा आफ्नो हातबाट गरेका होइनन्, रिमाइन्डरको लागि यो रिपिट गरिदिएको। त्यहाँ रोडमा जसले चाहिँ सुरक्षा दिन्छ, रोडमा जसले काम गर्छ, ट्राफिक प्रहरी जो दिन रात त्यो रोडमा खटिन्छ भन्ने आशयका साथ केपी ओलीले उनलाई उद्घाटन गराएका थिए। त्यही भएर आज एउटा मजदुरले उद्घाटन गर्यो भन्दैमा हामी खुसी हुनुपर्ने नेपाली जनताको दिन आएको छैन। सुनसरीको घटना सत्य सत्य छानबिन हुनुपर्छ, दोषी उप कारवाही हुनुपर्छ। त्यहाँका जो तत्काल कारवाही, त्यहाँ ड्युटीमा खटिएका प्रहरीहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सरुवा गर्ने होइन, तुरुन्त निलम्बन गरेर छानबिन समिति पनि अलिक गतिलो गठन गरेर कारवाही गर्नु।
एउटा के हर्ककी समर्थक छिन् के, नाक यस्तै छ मुख यस्तै छ, आफै पत्ता लगाउनु त्यो को हो, मैले यहाँ नाम भनिनँ। उसले त माया बहिनीलाई के भनेछ भने माया बहिनीले एकदम सत्य भने हो कि तपाईँको ठाउँमा यसरी भएपछि अब राजीनामा दिनु पर्यो, किनभने तपाईँले नि हिजो यसरी राजीनामा माग्नुहुन्थ्यो भनेर भन्दाखेरि उसले ए हाम्रो चाहिँ श्रम पिताले राजीनामा किन दिने ह्यान त्यान भनेर है, अनि हाम्रो श्रम पिताको हेर भनेर दुई चारजनाको भिड, अनि रवि लामिछानेको हेर भनेर दुई भिड, यो चाहिँ किनेको भिड हो अरे, रवि लामिछानेको चाहिँ पैसा दिएर उसको चाहिँ आफै आएको भिड हो अरे। अनि सहकारी पीडितको दशा यही हो तेरो रवि लामिछानेको असलियत अरे। यहाँ सुन, यहाँभन्दा अगाडि 5वटा पार्टी मिलेर रवि लामिछानेलाई दोषी गराउन नसकेका हुन्, यो नेपाल अधिराज्यभरिको जेलमा लगेर तँलाई स्पष्टीकरण दिन त जरुरी थिएन हेर, किनभने राम्रो रवि लामिछानेलाई ठग सोध्थे भने 2/3 मत आउँथेन, तेरा बालाई तेरा श्रम पितालाई राम्रो मान्थे भने 3 सिटमा खुम्चिने थिएन। अहिले सुनसरीको घटनामा मान्छेले शङ्का सोझै कसरी काट्छ भने 2-4 दिन अगाडि जनकपुरबाट लखेट्नु, 2-4 दिन अगाडिबाट आर्यन राईलाई लखेट्नु, अनि त्यो रिस त भित्र आत्मामा थियो नि त, अब के गर्ने भनेर उनीहरू मौका खोजिरहेको थिए। यही यो मौका भयो आफ्नै स्थानीय जिल्लामा, आफ्नो जिल्लामा क्षेत्र नम्बर जुनसुकैको संसद होस्, तर आफ्नो ठाउँमा भएको घटना। अनि यो किन भने त्यसको पनि प्रमाण दिन्छु। रबिना खातुन जो श्रम संस्कृतिकी समर्थक अथवा एउटा कार्यकर्ता नै हो, उसले त्यो ट्याग लाएर माइतीघर मण्डलामा म अभियन्ता हुँ भन्दै गई थिएँ खोक्दै, अहिले प्रहरीले समात्या रहेछ। त्यो घटना उसको श्रीमानले लाखौँ खर्च गर्दा पनि मान्छे मार्छु भन्ने घटना। अब यो तँलाई बताइरहन जरुरी त थिएन, किनभने तिमीहरू त आँखा बन्द गरेर तिमीहरूका बालाई समर्थक गर्छौ। भन्न खोजेको माया बमजन बहिनीको कुनै पनि गल्ती छैन, तिमीहरूका समर्थक यस्तै मुख लिएर के मुखै यस्तै छ, अनि चचा चिची ममा मिमी भबा बिबी म आइमे हुँ कि महिला हुँ कि छोरी हुँ कि थाहा छैन, मुखा जति बोले भयो। एउटा अर्को एउटा ताइरेले चाहिँ विदेशमा बस्छ बङ्गाली ह्यान त्यान भन्दै थियो, अनि तिमीहरू चाहिँ कुन ठाउँमा छौ र यसरी विरोध गर्दैछौ? माया बहिनीले जे भनेको छ ठिक भनेको छ, तिमीहरूलाई स्पष्टीकरण दिन जरुरी छैन। रासोपा मागेर खाने पार्टी पनि होइन, 50 लाखको चिजलाई 2 करोड लाउने मान्छे पनि होइन। हामी अर्कालाई भ्रममा पनि राख्दैनौँ, हामीले गल्तीलाई गल्ती नै भन्छौँ। इभन हर्क साम्पाङलाई जनकपुर गएको घटनामा यसो गर्न हुन्थेन भनेर आवाज उठाउने पनि हामी हौँ। भनेपछि तिमीहरू आफै बुझ तिमीहरूको र हाम्रोमा बौद्धिकता कति छ होइन। मुख चाहिँ ठ्याक्कै यस्तै छ है उसको, अब को हो आफै पत्ता।
मान्छेहरूले आन्दोलन पनि के के कुराको गर्नु परेको हो? यहाँ त सिङ्गो धरानी जनताकै पो बेइज्जत हुन लागिसक्यो त, धरानवासीको पो बेइज्जत हुन लागिसक्यो त। अलिक जायज कुरा हुने कुराको गर्नु नि आन्दोलन पनि होइन। अब अलिकति पहिला टुवे भएर हुँदाखेरि अलिकति ठाउँ साँघुरो भएर चाहिँ धेरै एक्सिडेन्टहरू हुने अनि अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि नै सजिलो होस्, राम्रो होस्, अलिक डेभलप होस् भनेर नै वान वे बनाएको नि त। त्यहाँ छेउछेउको बाटोहरू घरहरू भत्काएर बाटो बढाएर अनि फेरि मान्छे चाहिँ पहिलाकै स्थितिमा फर्किनु खोज्छ क्या, टुवे नै चाहियो हामीलाई, यस्तै हुनु पर्यो भन्नुहुन्छ क्या। अनि देशी लाइन भनेको मेन गरी के को बिजनेस छ, के को व्यापार छ भन्दाखेरि देशी लाइन भन्ने बित्तिकै मान्छेको दिमागमा आउने भनेको जुत्ता चप्पल पसल। त्यहाँदेखि तल्लोपट्टि देशी लाइनको त्यो माछा भौडीदेखि ओरै भान्चोकसम्मै हेऱ्यो भने तल्लोपट्टिको लाइनमा जुत्ता पसल नै जुत्ता पसल छ। धेरैभन्दा धेरै जुत्ता चप्पल पाउने भनेकै धरानको देशी लाइन जस्तो ठाउँमा बाहेक अरू कुनै पनि ठाउँमा त्यति साह्रो जुत्ता चप्पल चाहिँ पाउँदैन। पुरानो बजारमा अलिअलि छ, अनि कतै कतै दोकानहरूमा फाटाफुट्टा राख्नुभएको छ। नभए जुत्ता चप्पल किन्नका लागि त मान्छेहरू त्यहीँ पुग्छ क्या। पुरानो बजारमा पनि प्रायः प्रायः प्लास्टिकको चप्पलहरू मात्रै पाउँछ। अहिले एक दुईवटा दोकानमा चाहिँ स्ट्यान्डर्ड चप्पलहरू पनि राखेको होला, तर प्लास्टिकको होस् कि स्ट्यान्डर्ड चप्पल होस् कि लेदरको होस् कि मान्छे किन्नु त देशी लाइनै पुग्छ नि त। जसरी भए पनि देशी लाइनै आउँछ क्या धरानभरिमा, होल धरानभरिमा अरू जुत्ता चप्पल पसल देशी लाइनमा जस्तो अरू कहीँ पनि छैन। अनि देशी लाइनमा भनेको अरू व्यापार भनेको अब त्यहाँनिर देशी लाइनको त्यो चप्पलको दोकान बिचबिचमा कता कता स्टेसनरीहरू पनि छ। तल्लोपट्टि त सायद स्टेसनरी छैन होला, माथिल्लोपट्टि चाहिँ स्टेसनरी पनि छ। फोटोहरू प्रिन्ट गर्ने ठाउँ, फोटो फ्लेक्सहरू बनाउने ठाउँ छ। अनि त्यसपछि एक ठाउँमा चाहिँ त्यहाँ फलफुल पसल पनि होला। अनि माथिल्लो लाइनमा हेर्ने भयो भने म्याक्सिमम् कपडा पसल छ, कपडा पसल र कस्मेटिक पसलहरू छ। अनि उता उता भान्चोक साइडतिर गएर हेऱ्यो भने चाहिँ त्यहाँनिर अरू अनि के अरे स्टेसनरी अनि फोटो खिच्ने ठाउँहरू, मोबाइल बनाउने ठाउँहरू पनि छ। अनि तल्लोपट्टिको साइडमा हेऱ्यौँ भने अब के अरे भुइँमा राखेर भनौँ न, यस्तो पेटीमा राखेर बेच्नुहुन्छ त्यो के अरे शिलाजितहरू, त्यस्तै मर्चाहरू, खैनी सुर्तीहरू त्यस्तो बेच्नुहुन्छ। अनि कता कता एक दुईवटा फलफुल पसल पनि छ। अनि म्याक्सिमम् त्यहाँनिर चल्ने भनेको पसल नै त्यस्तो पसलहरू हो। अस्ति भर्खरै म पनि मेरो काम चाहिँ त्यो भएको कारणले काम गरेपछि त जानै पऱ्यो नि त जसरी भए पनि। तल्लोपट्टि माथिल्लोपट्टि सबै ठाउँबाट सामान किनेर अस्ति भर्खरै मैले पनि लिएर आएको हो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि आवश्यकता छ भने मान्छे जहाँबाट पनि त्यहाँ सामान लिन आइपुग्छ क्या। म्याक्सिमम् चल्ने भनेको त्यहाँ जुत्ता चप्पलको पसल चल्यो, कपडा पसलहरू त स्टेसनरीहरू त अरू ठाउँतिर पनि पाउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि मान्छेको आवश्यकता छ भने मान्छे आउँछ क्या। टु वे नै बनाएर पनि तपाईँको व्यापार हुन्छ नै भन्ने कुनै पनि पक्का ग्यारेन्टी हुँदैन। त्यो भएको कारणले यो सानो कुरालाई लिएर, सानो इस्युलाई लिएर होइन, यो त तपाईँहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ माग राख्नुभएको, आन्दोलन गर्नुभएको देखिन्छ क्या। अनि यो सिङ्गो कुराले गर्दाखेरि चाहिँ धरानवासीहरूकै बेइज्जत हुन्छ क्या। प्लिज यस्तो चाहिँ नगर्नु होला होइन। तपाईँहरूको आफ्नो स्वार्थको लागि मात्रै गरेको जस्तो चाहिँ देखिन्छ है। यस्तो चाहिँ नगर्नु होला कृपया। तपाईँहरू पनि सम्झिनु, संयमित भइदिनु होला कृपया। हुन त अब कति व्यापारीहरूलाई अलिकति त्यहाँनिर व्यापार नहुँदाखेरि चाहिँ नभएको, ठ्याप्पै नभएको पनि होइन, केही पहिलाकोमा कम भएको होला। तर अब व्यापार व्यवसाय अरूले पनि गरेको छ। यदि तपाईँको सामान गुणस्तर छ भने, राम्रो छ भने, तपाईँले होइन सुपथ मूल्यमा दिनुहुन्छ भने मान्छे चाहिँ जहीँको पनि छोडेर चाहिँ तपाईँकै पसलमा आउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँनिर त्यस्तो ठुलो ठुलो होइन फ्याक्ट्री, उद्योग धन्दा, कल कारखानाको व्यापार बिजनेस पनि होइन है देशी लाइनको। अब ठुलो फ्याक्ट्री नै भएको, धानहरू होइन चक्कु बिस्कुट उत्पादन हुने, चप्पलै उत्पादन हुने फ्याक्ट्री नै, कुनै फ्याक्ट्री उद्योग धन्दै भएको भए त बेग्लै कुरो होइन। ठुला ठुला गाडीहरू ल्याउनुपर्छ, त्यहाँ राख्नुपर्छ होइन। वान वे मात्रै हुँदा पनि गाह्रो नै हुन्थ्यो। तर अब त्यहाँनिर जाने भनेको, सपिङ गर्नु जाने भनेको त अब प्रायः सपिङ गर्नु त मान्छे कि त अब सफारी चढेर जाने हो, सफारी चढेर पनि जाँदा झार्दै भन्छ, त्यहाँनिर झारिदिइहाल्छ भान्चोकसम्म सुइँ लगेर। नभए आफ्नो पर्सनल बाइक स्कुटीहरू लिएर जाने त त्यहाँनिर अब माथिल्लो साइडमा पार्क गर्नु पाइहाल्छ, पार्क गरेर सामान किनिहाल्छ। अब ठुलो ठुलो गाडी नै कुदिरहने गाडीले त त्यति सामानहरू त लिँदैन। सबै ठुला ठुला गाडी भनेको त आफ्नो आफ्नो गन्तव्यमा गइरहेको हुन्छ। अर्को आयो बसको कुरा। अनि जुन बसको मान्छेहरूलाई चाहिँ, यात्रुहरूलाई चाहिँ त्यहाँ झार्दै झार्दै लानु पऱ्यो, रोक्नु पऱ्यो भन्ने खालको कुराहरू आइरहेछ। यो भनेको चाहिँ अब कस्तो हुन्छ भने बस पार्क सरेको छ होइन, तपाईँहरू सबैजनालाई थाहा छ। अस्ति साउन 1 गतेदेखि चाहिँ औपचारिक रूपमै सरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब यात्रुहरूलाई झार्दै ओह्राल्दै गर्ने त अब त्यो त झन्झटै हुन्छ नि त। पहिला पो सुइँ आउँथ्यो भान्चोकमा, भान्चोकमै ओर्लिन्थ्यो यताउता। त्यो कुराले त सबैलाई प्रभाव पारेको नै छ। अब त्यो केही समयमा चाहिँ अब हामीलाई बानी भएको कारणले बानी हुन अलिकति समय लाग्छ, तर टु वे हुनुपर्छ। हामी देशी लाइनवासीहरूकै हो यो रोड, हाम्रो आफ्नै हो, हामीले नै हाम्रो घरहरू फोडेर दिएको हो, हाम्रो रोड हामीले छेक्न पाउँछौँ भन्ने खालको तपाईँहरूको अभिव्यक्ति चाहिँ गलत छ। यो किसिमले चाहिँ अभिव्यक्ति नदिनु होला है त। धन्यवाद।
आहा साथीहरू, यो हो नि त तरिका। सुनसरीको घटनाले उग्र रूप लिइसकेपछि सामाजिक सद्भाव र शान्ति कायम राख्नको लागि मुस्लिम समुदाय र हिन्दू समुदायले बुटोलमा सद्भाव एकता र्याली गरेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त। यो हो नि त तरिका साथीहरू, हुन पर्ने यस्तो हो क्या। ए मुस्लिमहरू एकजुट हौँ हिन्दूलाई भगाउँ, अथवा हिन्दूहरू एकजुट हौँ मुस्लिमलाई भगाउँ, क्रिस्चियनहरू एकजुट हौँ, यो सुहाउँदैन क्या। हामी सबै नेपाली हौँ, हामी सबै मानव जाति एक हौँ, हामी सबै नेपाली एक हौँ, यो भनेको सुहाउँछ क्या। एउटा गीत छ नि, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आधी आए तराईमा पहाडले छेक्नुपर्छ भन्ने गीत छ नि। त्यस्तै मुस्लिम समुदायलाई दुख्दा हिन्दू समुदायलाई दुख्नुपर्छ, क्रिस्चियन समुदायलाई दुख्दा मुस्लिम समुदायलाई दुख्नुपर्छ। हामी सबै नेपाली, यो गरेको सुहाउँछ क्या। ए त्यो हिन्दूहरूको छुट्टै एउटा र्याली, मुस्लिमहरूको छुट्टै, हामी चाहिँ देश हिन्दू भगाऊ देश बचाऊ, मुस्लिम भगाऊ देश बचाऊ, यस्तो खालको नारा लगाएको सुहाउँदैन क्या। कति सुहायो, कति खुसीले मन गदगद भयो। जहाँ ये सबै नेपालीहरू, सबै हामी नेपालीहरू यसरी मिले कति जाति हुन्थ्यो। ए के मुस्लिम भनेको छ, के रोहिङ्ग्या के भनेको छ, क्रिस्चियन भनेको छ, के भनेको छ, जुनसुकै धर्म भए पनि, जुनसुकै भाषा भए पनि, जुनसुकै वर्गको मान्छे भए पनि आखिर नेपाली हो, आखिर मानव हो। त्यो भएर यो जातीयवादीको चाहिँ युद्ध गरेको, धार्मिक युद्ध गरेको, भाषिक युद्ध गरेको यो सुहाउँदैन क्या। नेपाल भनेको बहुभाषिक देश हो, बहुजातीय देश हो, धार्मिक विविधता भएको देश हो। त्यो भएर सबै जातिहरू, सबै धर्म मान्ने मान्छेहरू यसरी मिलेर अगाडि बढेको सुहाउँछ। साँच्चीकै यो भिडियो हेरिसकेपछि एकदमै खुसी भयो साथीहरूमा, किनकि यस्तो जसरी घटनाले उग्र रूप लिइरहेको छ, हिन्दूहरू एउटा किताबमा बाँडिएका छन्, मुस्लिमहरू अर्को किताबमा बाँडिएका छन्। यस्तो बेला मुस्लिम समुदाय र हिन्दू समुदायले सद्भाव र्याली, एकता र्याली गर्दाखेरि साँच्चीकै खुसी लाग्यो साथीहरू। सबै नेपालीले यही सन्देश दिनुपर्छ, यही खालको चाहिँ कुरा सिको गर्नुपर्छ। हामी सबै नेपाली एउटै हो। त्यो गीत गाउँदै हिँडेको, रातो चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो र शरीरको बल्दो यो साना हाम्रो, गीत गाउँदै हिँडेको, मुस्लिमसँग माला जोडेर, हातको माला जोडेर, कुममा कुम मिलाएर, काँधमा काँध मिलाएर चाहिँ हिँडेको कति सुहाएको। यो पो हो त तरिका।
देवानगञ्जमा आन्दोलनरत युवाहरूले चाहिँ हामी पनि जेनजी हौँ, यो जेनजीको सरकार हो र हामीले लोकप्रिय भोट दिएरै पठाएका प्रधानमन्त्री बालेन शाह चाहिँ प्रधानमन्त्रीमा छन्, त्यसले गर्दाखेरि प्रधानमन्त्री बालेन शाह चाहिँ देवानगञ्जमा आउनु पर्यो अथवा उनका गृहमन्त्री सुदन गुरुङ आउनु पर्यो भनेर चाहिँ युवाहरूले माग गरे। अब यस्तो दङ्गा फसादमा कहिलेकाहीँ चाहिँ उच्चस्तरीय नेताहरू पुग्दाखेरि राम्रो पनि हुन्छ, कहिलेकाहीँ त्यसले चाहिँ थप दङ्गाको रूप लिन सक्ने सम्भावना पनि हुन्छ कि, किनकि दुवै थरी मान्छेहरू हुन्छन् कि त्यहाँ, पक्ष र विपक्ष। एउटा पक्षले बोलाएको छ भने अर्को पक्षले अर्को तरिकाले लिएको पनि हुनसक्छ कि बाढी पहिरो त्यस्तो प्राकृतिक प्रकोप थियो भनेदेखि एउटा कुरा हुन्थ्यो। यो चाहिँ मान्छेहरू पोलिटिक्स र जालसाजीबाट यहाँ काम कुरा भइरहेको, यो सरकार ढाल्नेदेखि लिएर विविध खेल पनि यो भित्र खेल्न थालिसकेको छ। यहाँभित्र चाहिँ धेरै दाल मसला पाकिरहेको छ होइन, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो अवस्था पनि छ। अब त्यहाँबाट हेरौँ, हाम्रो चाहिँ एकजना पत्रकार भाइको उनले चाहिँ प्रत्यक्ष खिचेका केही तस्बिर या भिडियो क्लिप पनि है त। युवाहरूले सरकारले गर्नुपर्ने जति काम सबै गरिरहेको भए तापनि हामीलाई प्रत्यक्ष भेटघाट गरेर सान्त्वना दिनु पर्यो भन्ने।
र कप्तानगञ्जमा आइपुगेपछिको यो अवस्था देखाउँ। यहाँ सबै पक्षले भने दिवाकरजी मलाई तपाईँ आइदिनु पर्यो, ग्राउन्डमा आइदिनु पर्यो। यो देखाउँ, यतापट्टि नेपाली सेना छन् भने यतापट्टि नेपाल प्रहरी र पछाडि सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ। र अझै पनि जुन गोली लागेर ज्यान गएको छ त्यो पीडा हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। यहाँका स्थानीयले एउटै कुरा भनिरहेका छन्, निष्पक्ष छानबिन हुनुपर्छ। र यो अवस्था देखाउँ, यहाँनिर सयौंको सङ्ख्यामा युवाहरू यहाँ आएका छन् र युवाहरूले के भनिरहेका छन् थाहा छ? दिवाकर दाईहरू के चाहिँदैन, प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू आइदिनु पर्यो। युवाहरूले भनिरहेका छन् अरू कोही यो छानबिन समितिमाथि कसैलाई विश्वास छैन भनेर उनीहरूले भनिरहेका छन्। प्रधानमन्त्री अथवा गृहमन्त्री यो ठाउँमा आएर प्रतिबद्धता दियो भने हामी सबै कुरा मान्न तयार छौँ। के तपाईँहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीज्यू चाहियो होइन? प्रधानमन्त्री बालेन र गृहमन्त्री चाहियो सुदन होइन?
विषम परिस्थितिमा आफ्नै पार्टी अध्यक्षले बोलाएको सर्वदलीय बैठकमा सामेल नहुने यो ठिक कुरा हो? तपाईँलाई के लाग्छ? यसरी प्रधानमन्त्री र गृहमन्त्री दुवै उपस्थित नहुनाले के जनाउँछ? यो त राम्रो भएन जस्तो लाग्यो मलाई चाहिँ, होइन? अब यस्तो विषम परिस्थिति भएको बेलामा त्यो घटना सम्बन्धी जानकारी दिने, होइन, अनि त्यो घटनालाई चाहिँ कसरी चाहिँ मिलाउने, शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने विषयमा त ब्रिफिङ दिनुपर्ने हो, जानकारी दिनुपर्ने हो। अहिलेको यो प्रधानमन्त्री चाहिँ यो सिस्टमलाई नमानेको अनि सिस्टममा नचलेको देख्दाखेरि मलाई अचम्म लाग्छ कि, होइन? मैले यो प्रधानमन्त्री आएदेखि चाहिँ अब देशको विकास हुने भयो, देशले कायापलट गर्ने भयो, त्यस्तो केही पनि एक्सपेक्ट गरेको थिएन। त्यो ल्याकत यिनीहरूमा छँदा पनि छैन, होइन? त्यो जसले एक्सपेक्ट गरेको छ त्यो चाहिँ महामूर्ख हो भन्छु मैले चाहिँ, होइन?
तर पनि मैले चाहिँ एउटा कुरा के एक्सपेक्ट गरेको थिएँ भने एटलिस्ट यो सिस्टमलाई मानिदिएर सिस्टम बसालिदियो भने चाहिँ पछि आउने प्रधानमन्त्रीहरूले पनि त्यो सिस्टमलाई मान्नुपर्छ, त्यसपछि पारदर्शी हुन्छ अनि जनताले सेवा र सुविधा पाउन अथवा जनतालाई क्वेसन राख्न चाहिँ सजिलो हुन्छ। त्यति चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ कि, किनभने अहिले हामीले मान्दै आएको लोकतन्त्र भनेको चाहिँ अब बेलायती सिस्टम प्रणाली हो होइन। बेलायतमा चलिरहेको यो पार्लियामेन्ट्री सिस्टम, जसलाई चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम पनि भनिन्छ होइन। जस्तै थुप्रै देशमा यसको कपी छ, इन्डिया लगायत जापान, कोरिया होइन, धेरै विकसित देशहरूले पनि यही सिस्टमलाई कपी गरेका छन् होइन, अनि त्यही अनुसार चलेका छन्। तर सिस्टम त त्यो ल्याए, तर त्यही सिस्टममा चाहिँ कम्प्लिटली आफूले आफैलाई ढाल्न सकिरहेको छैन कि, विशेष गरी नेपाल र इन्डिया जस्तो देशमा। इन्डियामा पनि अलिअलि यसको प्रोग्रेस भइरहेको छ। अस्ति अब जवाबदेही बनाए होइन, यो कक्रोच जनता पार्टीले चाहिँ त्यहाँको शिक्षा मन्त्रीलाई राजीनामा दिने बाध्य बनाए। मतलब उनीहरूले चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ होइन, जवाबदेही हुनुपर्छ भनेर चाहिँ उसलाई चाहिँ राजीनामा दिन बाध्य बनाएका हुन् होइन। गल्ती अरू कसैले गरेको होला, तर त्यहाँको चाहिँ जिम्मेदार मान्छे चाहिँ अब शिक्षा मन्त्री भइसकेपछि शिक्षा मन्त्रीले जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ उसलाई राजीनामा दिन बाध्य बनाएको। मतलब इन्डियामा चाहिँ यो चाहिँ प्रोग्रेस हुँदैछ भन्ने बुझ्यो। तर नेपालमा भने झन् उल्टो भइरहेको छ कि होइन। अब एउटा राम्रो संस्कार बसाल्न नयाँ आएको प्रधानमन्त्रीले अथवा नयाँ आएको पार्टीले जो शिक्षित र यङ छन् उनीहरूले चाहिँ राम्रो प्रथा होइन, एउटा संस्कार बसाल्लान् भनेको उल्टो कुसंस्कार बसाल्दैछन् कि होइन। प्रधानमन्त्री न सदनमा आउनुहुन्छ, न विपक्षले सोधेको क्वेसनको एन्सर दिनुहुन्छ, न चाहिँ के हुँदैछ भनेर जनतालाई ब्रिफिङ गर्नुहुन्छ होइन, न उहाँले चाहिँ मिडिया फेस गर्नुहुन्छ, जनताले सोधेको क्वेसनको एन्सर दिनुहुन्छ। अनि यसरी चल्दै गयो भने त अब किन लोकतन्त्र चाहियो त देशमा होइन? एउटा के अरे अटोक्रेसीले भइहाल्यो नि नर्थ कोरियाको जस्तो, कि चाहिँ यता इरानमा जस्तो चाहिँ सुप्रिम लिडर बनाए भयो उहाँलाई चाहिँ होइन, किन प्रधानमन्त्री बनाउने? लोकतन्त्रमा प्रधानमन्त्री भनेको त जनताको सेवक हो होइन, तर उहाँ चाहिँ एउटा सुप्रिमो लिडर जस्तो भएर काम गर्नुभएको छ कि होइन। यो रसियाको राष्ट्रपति अनि नर्थ कोरियाको राष्ट्रपति अनि इरानको सुप्रिम लिडर त्यस्तो भएर काम गर्नुभएको छ। त्यसरी काम गरेर लोकतन्त्र चाहिँ बच्दैन। लोकतन्त्र मात्रै नबचे त ठिकै थियो होइन, देश नै नबच्ने हो कि भन्ने खतरा भइसक्यो यहाँ चाहिँ अहिले चाहिँ होइन। यस्तै गरेर धार्मिक युद्ध भइराख्ने होइन, जातीय युद्ध भयो भने देश रहला। अनि त्यो माथि प्रधानमन्त्रीको रवैया यस्तो छ, उहाँले न सिस्टम मान्ने, न चाहिँ सदनलाई टेर्ने, न जनताको क्वेसनलाई एन्सर गर्ने। यस्तो भयो भने चाहिँ राम्रो हुँदैन कि होइन। त्यही भएर चाहिँ प्रधानमन्त्रीजीलाई चाहिँ सबै जनता मिलेर चाहिँ जवाबदेही चाहिँ बनाउनु पर्छ कि। अहिले हामीले उहाँलाई जवाबदेही बनाएनौँ भने पछि आउने प्रधानमन्त्री पनि त्यस्तै हुन्छन्, यस्तै दम्ब देखाउने होइन। त्यसपछि जनताले के गर्ने हो? त्यही भएर बेलैमा जनता पनि सचेत हुनुपर्छ। अन्धभक्त भएर चाहिँ जे भन्यो त्यही कुरा ठिक हो भनेर चाहिँ लाग्न हुँदैन। बेठिक गरिरहेको छ भने त्यो बेठिक भन्न चाहिँ सक्नुपर्छ के, होइन भने पछि गएर चाहिँ यो एउटा अटोक्रेसीलाई मान्नुपर्ने बाध्यता आइपर्छ। उहाँले जे गरे पनि ठिक छ भन्ने उहाँलाई क्वेसनै नगर्ने हो भने चाहिँ प्रधानमन्त्री किन चाहियो त हामीलाई? हामीले त पहिलाको जस्तै पञ्चायतकालको जस्तै राजा ल्याए भइहाल्यो त। त्यही बालेनलाई चाहिँ राजा मान्ने, अनि 2047 सालको संविधानलाई चाहिँ बिउताउने, अनि उहाँलाई चाहिँ संविधानभन्दा माथि राख्ने। त्यसपछि कसैले पनि क्वेसन गर्न मिल्दैन त्यो संविधान अनुसार। त्यसपछि चाहिँ कसैले क्वेसन पनि उठाउँदैन, शान्त हुन्छ देशमा। त्यही व्यवस्था माने भइ त हाल्यो। किन चाहिँ फेरि लोकतन्त्र चाहियो त देशमा? मेरो प्रश्न चाहिँ त्यो हो क्या।
देशमा गृहयुद्ध सुरु भइसक्यो। बालेनको पोस्ट आउँछ अनि यिनलाई बोल्न आउँदैन, यिनलाई बोल्न आउँदैनन्। बोले भने उही के रे अस्ति संसद भवनमा बोले त के रे नेपालले इन्डियाको जग्गा मिच्याहा भनेर प्वाक्क दिन्छन्। जनता लडाउने काम गर्छन् यिनले, बोल्न आउँदैन। त्यही भएर सल्लाहकारहरूलाई बोलाउँछन्, बोल्न लगाउँछन्। त्यही भएर 27 जना सल्लाहकार राखेका छन् यिनले। आउँदैन बोल्न, न त कामै गर्न आउने भयो। काम गर्नलाई वरतिर परतिर अरूले गरिदिइहाल्छन्, सचिवहरूले मिलाइदिइहाल्छन्, गरिदिइहाल्छन्। है हो के भएपछि साइन गरेपछि काम पुग्यो यिनको। है जनतालाई कसरी बोल्ने, कसरी शान्त बनाउने भन्ने कुरा यिनलाई थाहा छैन।
त्यो कुरा विपक्षी पार्टीहरूले जानिसकेका छन् है। यिनले जिन्दगीमा बोल्ने पनि छैनन्, कस्तो प्रधानमन्त्री चुनिछौँ हामीले भनेर पुरै देशमा रुवाबासी।